जय मसीह, तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ यो भिडियो मार्फत। हामीसँग आज विशेष पाहुनाको रूपमा आइसक्नु भएको छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ, उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो र सेवकाईका विभिन्न पाटाहरू पनि हामीले कोट्याउने प्रयास गर्नेछौँ र नेपाल देशमा रहेर कसरी क्रिस्चियनहरूको भलाइको निम्ति उहाँले योगदान पनि गर्नुभएको छ, यस विषयमा पनि हामी केही चर्चा परिचर्चा गर्नेछौँ। आजको हाम्रो पाहुना रामचन्द्र सुबेदी हुनुहुन्छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, सर्वप्रथम जय मसीह सबैलाई र यहाँलाई पनि धेरै धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
2 महिना अगाडिसम्म म इन्डियाको मणिपुर स्थित ट्रिनिटी बाइबल कलेज एन्ड सेमिनारीमा मास्टर अफ डिभिनिटी गर्दै थिएँ र त्यस पश्चात चाहिँ अहिले लगभग 2 महिना भयो अहिले नेपालमा आएको र त्यस पछाडिबाट अहिले चाहिँ नेपालमा आएर विशेष गरी कुनै यो सानोतिनो यसो ट्रेनिङ सेन्टरहरूमा चाहिँ पढाउने कामहरू पनि गरिरहेको छु एउटा दुईवटा ठाउँमा र लगतै अहिले कलङ्कीमा बसेर चाहिँ एउटा सानो झुन्ड पनि स्थापना गरिरहेको छु र गर्ने योजनाहरू चाहिँ छ थुप्रै।
तपाईँको घर धादिङ हो।
हजुर,
तपाईँले धादिङमा कसरी सुसमाचार सुन्नुभयो र कसरी चाहिँ तपाईँले सुसमाचार सुनेर प्रभु येशूमा तपाईँ आउनुभयो?
यो धेरै लामो छ मेरो जीवनको गवाही। मैले योभन्दा लगभग थुप्रै वर्ष अगाडि नेपाल क्रिस्चियन हेराल्ड भन्ने एउटा पत्रिकामा पनि मेरो गवाही चाहिँ छापिएको थियो र यो चाहिँ देश विदेशमा सबैतिर पनि पुगेको थियो। वास्तवमा म एउटा हिन्दू परिवारमा जन्मेको मान्छे हुँ। मेरो हजुरबा ज्योतिषी पण्डित हुनुहुन्थ्यो। त्यस मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरिमा म एउटा ब्राह्मण परिवारबाट चाहिँ आएको र बिस्तारै बिस्तारै लगभग 2050 सालको अन्त्यतिर मेरो बुवाले चाहिँ अर्को आमा लिएर हाम्रो सबै प्रपर्टीहरू पनि बेचेर चितवन जिल्लामा गएर बसोबास गर्न थाल्नुभयो। हामी धेरै दुखित भयौँ त्यो बेलामा, यति धेरै दुखित भयौँ कि हाम्रो लागि केही पनि थिएन। हामी त ल्यान्डलेस भयौँ, फ्यामिलीमा चाहिँ अब यो होमलेस पनि भयौँ, हाम्रो त घर पनि भएन, अब ल्यान्ड पनि छैन, केही पनि छैन। त्यसपछि हामी 4जना दाजुभाइ, एकजना दिदी, 5जना थियौँ अनि एकजना आमा। मेरो आमा धेरै रुनुभयो, साह्रै रुनुभयो र त्यसपछि मामाको घरमा गएर बसोबास गर्न थाल्यौँ र त्यति बेला म 7 वर्षको थिएँ र 7 वर्षको उमेरमा मेरो कान्छो भाइ बल्ल 2 महिना मात्रै भएको थियो जन्मेको। त्यही बेलामा चाहिँ बाबाले अर्को आमा लिएर चाहिँ चितवनमा गएर बसोबास गर्न थाल्नुभयो। बाहिर बाहिर सबै जग्गाहरू पनि बेचिदिनु भएछ, हामीलाई केही पनि थाहा थिएन। जब हामी मामा घरमा गएर बस्न थाल्यौँ अनि गाउँको प्रावि स्कुलमा चाहिँ मैले मामाले लगेर भर्ना गरिदिनु भयो र त्यस पछाडि जब मैले चाहिँ पढ्न थालेँ, मामा घरमै बसेर पढ्न थालेँ। हामीलाई चाहिँ आमाहरूलाई सानो एउटा कटेज जस्तो दिनुभएको थियो, त्यहाँनिर बसोबास गरेर चाहिँ उहाँले चाहिँ यो गर्न थाल्नुभयो र त्यसपछि मलाई चाहिँ मामाको घरमा बसेर थुप्रै वर्ष त्यहाँ बसेर मामा के अरे त्यहाँ स्कुल जाने आउने गर्न थालेँ। अनि त्यो बापतबाट मैले चाहिँ मामाको स्कुलबाट बिहान के अरे बेलुकामा फर्केर आइसके पछाडि पनि र बिहानमा स्कुल जानुभन्दा अगाडि पनि उहाँको चाहिँ गाईहरू बाख्राहरू लगेर वनमा लगेर चराइदिनु पर्थ्यो। त्यो गर्थेँ मैले 7-8 वर्षको उमेरमा। र त्यो जब बढ्दै गएँ 2-3 वर्षपछि घरमै आएर बस्न थालेँ। हामी सबैजना बच्चाहरू सानसानो थियौँ। आमाले चाहिँ यति धेरै दुःख गर्नुहुन्थ्यो कि हाम्रो लागि गएर मेलामा जानुहुन्थ्यो अर्काको ज्याला गर्नलाई। अनि के के त्यो मेलामा गएर त्यो अर्काले खाना दिएको त्यो खाजा समेत पनि हामीलाई चाहिँ नखाइकन हाम्रो लागि भनेर ल्याइदिनुहुन्थ्यो घरमा। र त्यसरी चाहिँ हामीले चाहिँ खाँदै खाँदै गएर हुर्केका, बिस्तारै बिस्तारै हुर्किँदै गयौँ। र मैले जब गाउँको प्रावि लेभल स्कुल चाहिँ कम्प्लिट गरेँ, लगभग 8 क्लास पास गरिसके पश्चात त्यहाँबाट फर्दर स्टडीको लागि भनेर जब त्यहाँबाट चाहिँ म काठमाडौँ आउने निर्णय गरेँ र त्योभन्दा अगाडिसम्म मैले गाउँमा चाहिँ लगभग 5 क्लास, गाउँको सरकारी स्कुलमा 5 क्लास पढेपछि मात्रै बल्ल एबिसिडी जान्न सुरु गरेँ। किनभने सरकारी स्कुलमा त्यति बेला के अरे इङ्ग्लिस त्यति सिकाइँदैन थियो। काठमाडौँ आइसकेपछि अब के गर्ने कसो गर्ने थाहा छैन। मैले त्यति धेरै पढ्न पनि सकिनँ त्यो बेलामा, यति धेरै गाह्रो पऱ्यो काठमाडौँमा चाहिँ। अब सबै कुराहरू मलाई चाहिँ सहायता गर्ने मान्छे पनि कोही पनि थिएन। त्यसपछि के अरे होटलमा भाँडा माझ्न थालेँ। एउटा के अरे यो सोल्टी मोडमा चाहिँ एउटा मोमोको होटल थियो, त्यो मोमोको होटलमा चाहिँ बसेर काम गर्न थालेँ। लगभग त्यति बेला मलाई 1200 रुपियाँ दिन्थ्यो, खाएर बसेर काम गरेको, भाँडा माझेको त्यसरी दिन्थ्यो। र बिस्तारै बिस्तारै त्यहाँबाट बल्ल बल्ल त्यो मोमोहरू पनि बनाउन जान्ने भएँ र सिकिसकेपछि अलिकति त्यो तलबहरू बढ्न थाल्यो। अनि भक्तपुरमा गएर अलिकति त्यहाँबाट 1500मा काम गर्न थालेँ, मोमोको मिस्त्री भएँ र 1500मा काम गर्न थालेँ। र त्यस पछाडिबाट कलङ्कीको त्यो सुनवार गाउँ भन्ने ठाउँमा आएर यो कुखुराको त्यो मासु काट्ने काम पनि गरेँ। र त्यस पछाडि त्यो गर्दै गर्दै गएँ, अब भएन मैले त पढ्नुपर्छ भन्ने जस्तो लाग्यो। अनि के अरे फेरि त्यो बिचमा चाहिँ ग्याप हुँदै गयो, कामहरू पनि ग्याप हुँदै गयो, अर्काको घरमा बस्ने अर्काको उसमा बस्दै जाँदा ग्याप पनि हुँदै गयो। अलिकति जस पढ्ने इच्छा पनि थियो अनि पढ्नलाई सकिरहेको पनि थिइनँ, एकदमै गाह्रो पऱ्यो। त्यसपछि गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ त्यो क्यान्टिनमा भाँडा माझ्ने कामै फेरि गर्न थालेँ। अनि त्यो गर्ने क्रममा चाहिँ त्यो अख्तियारमा चाहिँ एकजना डिएसपी श्याम खत्रीलाई त्यो चिया पुर्याउन जाने क्रममा चाहिँ उहाँसँग राम्रो इन्टरेक्सन भयो। त्यसपछि डिएसपी श्याम खत्रीको एकजना साथीको चाहिँ यो सेक्युरिटी अफिस रहेछ, नखु चोकमै रहेछ। त्यसपछि यो पेसिफिक सेक्युरिटी सर्भिस भन्थ्यो, त्यहाँबाट चाहिँ मलाई सेक्युरिटी गार्डमा भनेर यो पाटन औद्योगिक क्षेत्रभित्र उहाँले चाहिँ के अरे लगाइदिनु भयो। त्यति बेला 2500 रुपियाँ तलब थियो, 12 घन्टा ड्युटी गरेको। र त्यो गर्ने क्रममा नै अनि बल्ल अब चाहिँ मलाई पढ्नुपर्छ भन्ने उयो पनि भयो। र त्यसपछि मैले नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा आएर फेरि भर्ना गर्न थालेँ। अनि दुःख पनि गर्न थालेँ, अब ड्युटी पनि गर्न थालेँ, आफैले कमाउँदै पनि पढ्दै पनि गर्न थालेँ। अनि त्यसैको साथसाथै अब भएन, अब चाहिँ के अरे अङ्ग्रेजीमा अब धेरै कमजोरी भयो, अलिकति अङ्ग्रेजी पनि सिक्नु पऱ्यो भनेर सुप्रिम कम्प्युटर ल्याङ्ग्वेज इन्स्टिच्युट भन्ने थियो यो लगनखेलमा, त्यहीँ त्यो सिक्न पनि थालेँ। र त्यही क्रममा के अरे मैले चाहिँ अब प्रभुसँग चाहिँ अब भेट भयो। त्यति बेला त्यही पाटन औद्योगिक क्षेत्रमा चाहिँ एकजना पञ्चलाल विश्वकर्मा भन्ने चाहिँ उहाँ चाहिँ त्यो गाग्री साग्रीको कामहरू गर्नुहुन्थ्यो, भाँडाको काम गर्नुहुन्थ्यो त्यहाँ एउटा कम्पनीमा त्यो औद्योगिक क्षेत्रभित्रै। र उहाँले चाहिँ आएर मलाई सुसमाचार सुनाउनु भयो, एउटा नयाँ यो न्यू टेस्टामेन्ट एउटा बाइबल पनि दिनुभयो। र त्यसपछि मैले यसो सोचेर ठिकै छ, अब शनिबार बिदा पनि हुन्थ्यो, स्कुल पनि बिदा हुने, अब के अरे यता जागिर पनि बिदा नै हुन्थ्यो, त्यसैले ल ठिकै छ, यसो टाइम पास पनि हुने, के हुँदो रहेछ जाउँ न त भन्ने हिसाबले गइयो। चर्चमा गयो, सातो बाटोमा चोकैमा थियो इमानुएल चर्च, त्यहीँनिर गइयो। अनि त्यहाँ जाँदा अब सबैजना वर्सिप गर्दै हुनुहुन्थ्यो, मजाले आँखा बन्द गरेर मजाले प्रशंसा गर्दै हुनुहुन्थ्यो। म चाहिँ सबैको आँखामा हेर्दै हेर्दै हिँडेँ होइन, किनभने मलाई केही पनि थाहा थिएन, सबै हेर्दै गएँ के रहेछ भने जस्तो भयो। अनि त्यो दिन त्यस्तै भयो, बिस्तारै बिस्तारै अर्को हप्ता पनि गएँ। लगभग 3 महिनापछि म एउटा आस्तिक मान्छे थिएँ, ईश्वर हुनुहुन्छ भन्ने एउटा विश्वास चाहिँ थियो मलाई, तर वास्तविक र साँचो ईश्वर चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन। जब मैले त्यहाँ चर्चमा गएपछि एउटा यो ओल्ड टेस्टामेन्ट बाइबल पाएँ। अनि ओल्ड टेस्टामेन्टमा चाहिँ जब यो सृष्टिको कुराहरूलाई हेरेँ होइन, उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा चाहिँ लेखिएको छ कि आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भन्ने कुराहरूले चाहिँ मलाई एकदमै त्यो भित्र छोयो क्या। सृष्टि वास्तवमा यो आदिको बारेमा अझै त्यो के अरे ठुल्ठुलो त्यो किताबहरू पढ्दै गएँ, डिक्सनरीहरू हेर्दै गएँ, वास्तवमा यो आदि भनेको चाहिँ के रहेछ भन्दाखेरिमा सबै कुरा सुरु हुनुभन्दा पहिले चाहिँ परमेश्वर हुनुहुँदो रहेछ नि त होइन। त्यति बेलासम्म त केही पनि सृष्टि भएकै रहेन रहेछ। आदिमा परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले चाहिँ पृथ्वीलाई चाहिँ आकार बिनाको शून्यबाट सुरुवात गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट थाहा पाएर मलाई विश्वास लाग्यो। त्यही कुरा चाहिँ मैले फेरि यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा गएर पाएँ। त्यहाँ के लेखेको छ भन्दाखेरिमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो होइन। र त्यस पछाडि गएर फेरि 9 पदमा गएर यूहन्नाकै पुस्तक 1 अध्यायको 9 पदमा गएर के भने वचन चाहिँ देहधारी हुनुभयो होइन। त्यो चाहिँ येशू ख्रीष्टलाई जनाएको कुराहरू, देखाएको कुराहरू हामी पाउँछौँ। त्यस पछाडिबाट न्यू टेस्टामेन्ट बाइबललाई पढ्दै गएँ। न्यू टेस्टामेन्टमा लेखिएको एउटै कुराले मेरो हृदय यति छोयो कि यूहन्ना 3:16 पदले, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो बारेमा धेरै गहन गरेँ, धेरैपल्ट पढेँ, धेरैपल्ट चाहिँ त्यो बुझ्नलाई मलाई धेरै गाह्रो पर्यो। जब मैले चर्चमा गएको पनि 3 महिनापछि मात्रै ग्रहण गरेँ है, येशू ख्रीष्टलाई ग्रहण गरेँ, किनभने मैले बुझेर ग्रहण गरेँ। त्यति बेला वास्तविक सृष्टिकर्ता र वास्तविक ईश्वर चाहिँ यहाँ हुनुहुँदो रहेछ नि त भन्ने कुराहरू थाहा पाएँ र त्यस पछाडिबाट यो पदले मलाई छोयो र त्यसपछि चर्चमा गएको 3 महिनापछि मात्र बल्ल मैले चाहिँ विश्वास गरेँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
लगभग त्यही 16 वर्ष, 16 वर्ष 17 वर्ष त्यस्तै थिएँ सर।
त्यसपछि तपाईँका सङ्घर्षका दिनहरू त्यसपछि कसरी सुरु भए फेरि?
त्यस पछाडिबाट जब त्यही औद्योगिक क्षेत्रभित्रै थिएँ त्यो बेलामा पनि, अनि चर्चमा पनि बिस्तारै जाँदै के अरे कन्टिन्यू जान थालेँ। त्यस पछाडिबाट डर पनि लाग्दै थियो, म त एउटा के अरे छेत्री बाहुनको छोरा, कमसेकम अब घरतिरबाट चाहिँ कसैले थाहा पो पाइहाल्ने हो कि भन्ने डर पनि थियो होइन। अनि त्यो कोही चाहिँ अब काठमाडौँ आएर चाहिँ मलाई देखि पो हाल्छन् कि चर्चबाट निक्लिँदै गरेको भन्ने भित्रभित्रै डर पनि थियो, साथसाथै प्रभुमा विश्वास पनि थियो। औद्योगिक क्षेत्रभित्रबाट चर्चमा पनि कन्टिन्यू जान थालेँ। कन्टिन्यू जाने क्रममा चाहिँ अनि यो सङ्कटकालको बेला पनि थियो, लगभग लगभग माओवादीहरूको द्वन्द्वकाल थियो। त्यही बेलामा चाहिँ आर्मीमा जागिर पनि खुल्यो, यो उसमा छाउनीमा हेर्नुहोस् होइन, महावीर गण रेन्जर भन्छ, त्यहाँ चाहिँ अब आर्मीमा जागिर खान भनेर गएँ। र नागरिकता पनि अब त्यति बेला उमेर पनि पुगेको थिएन, अलिकति बढाएर होइन, 1-1.5 वर्ष बढाएर चाहिँ नागरिकतामा पनि अलिकति वर्ष बढाएर नागरिकता बनाएर आर्मीमा जागिर खान गएँ। आर्मीमा जागिर खान जाँदाखेरिमा अब सबै कुराहरूमा पास भयो। त्यति बेला 5000 मागेको थियो एकैचोटि, हेर्नुहोस्, पास पनि भयो, सबै कुराहरूमा पास हुँदै गयो। अनि त्यही त्यहाँ चर्च पनि जाँदै थिएँ, त्यता पनि जाँदै थिएँ। चर्चमा गयो, धेरै राम्रो राम्रो कुराहरू सुन्न पाइने, असल कुराहरू सुन्न पाइने, जीवन परिवर्तनको कुराहरू सुन्न पाइने। त्यहाँ गयो के अरे आर्मीको ट्रेनिङमा, अब यता के अरे जुत्ताले हान्ने, यता गर्ने, त्यो भाटा खानु त त्यो स्वाभाविक भइसकेको थियो, नर्मल भइसकेको थियो। तर तिनीहरूले बोलेको त्यो शब्द चाहिँ मलाई एकदमै भित्र बिज्यो सर। भनेको मतलब उनीहरू यति धेरै त्यो के अरे फोहोरी शब्दहरू प्रयोग गरेर बोल्ने होइन, जुन चाहिँ त्यो सुन्नै नसकिने क्या हो, त्यो शब्दले चाहिँ यति धेरै बिज्यो। बिजेको चाहिँ मैले एकदमै सहनै नसकेर त्यसपछि गएर म त्यहाँबाट 9 महिनाको ट्रेनिङ पश्चात भागेँ। र भागिसकेर त्यहाँबाट चाहिँ अनि चर्चमा गएँ। चर्चमा गइसकेपछि पास्टर बाले ल कोही ट्रेनिङमा जान चाहनुहुन्छ भनेदेखि एकदमै के अरे तपाईँहरू जान सक्नुहुन्छ, मलाई भेट्न सक्नुहुन्छ भन्नुभयो। म त्यस पछाडिबाट एकदमै धेरै खुसी भएँ। लगभग विश्वास गरेको 6 महिना 7 महिना लगभग भइसकेको थियो। र त्यस पछाडि जब यहाँ के अरे पास्टर रूपनारायण तिमल सिन्हा सरकोमा सेफर्ड इन्स्टिच्युटमा पढ्न भनेर आएँ। पढ्ने क्रममा पनि मलाई यति धेरै गाह्रो भयो, किनभने म यो ट्रेनिङ गर्ने बेलामा त्यहाँ हामी 12-13 जना थियौँ, त्यो मध्येमा सबैभन्दा सानो फुच्चे म नै थिएँ। सरले नै फुच्चे नै भन्नुहुन्थ्यो मलाई, किनभने सबैभन्दा सानो मै थिएँ। उहाँहरूले पत्याउनु पनि भएको थिएन कि मैले ट्रेनिङ गर्छ भनेर, म सानै थिएँ। त्यसो भएको कारणले गर्दा फुच्चेले के ट्रेनिङ गर्ला र खै पनि भन्नुभयो। अनि जसोतसो हम्मे हम्मे यताउति गरेर पनि ट्रेनिङ चाहिँ सिद्ध्याएँ, पास गरेँ। अनि त्यस पछाडिबाट यो ट्रेनिङ सकेपछि मलाई के फिल भयो भने अब चाहिँ मलाई जसले जस्तो प्रश्न सोधे पनि म उत्तर दिन सक्छु है भन्ने भित्रबाट त्यो प्रकारको उयो भयो। र त्यस पछाडि गएर म चाहिँ अनि यो ट्रेनिङ सकेपछि घर गएँ, धादिङमा गएँ। घरमा गइसकेपछि यति गाह्रो भयो कि जब मैले येशू ख्रीष्टको बारेमा घरमा गएर बताएँ, आमाहरूले त मलाई त घरबाट निकालिदिनु भयो है, घरबाट निकालिदिनु भयो, घरमा बस्न पाउँदैनस् भन्नुभयो। अब आफन्तहरूले त झन् अब के के भन्नुभयो भन्नुभयो, उसलाई चाहिँ भित्र पस्न दिनु हुँदैन, यसले छोको पानी खानु हुँदैन, यस्ता धेरै शब्दहरू। त्यसो गरेर गाउँमा नै यति धेरै विरोध हुन थाल्यो, जसले पनि मलाई त देख्ने बित्तिकै ऊ क्रिस्चियन आए छि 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 भन्यो, थुक्क थुक्क गर्ने होइन, त्यो थुक्क थुक्क गर्ने, त्यस्तो प्रकारले म त यति के अरे अशुद्ध, यति बिटुलो भएँ सबैको अगाडि, त्यस्तो भयो। र गाउँमा बस्नै नसक्ने भएँ। लगभग 6 महिना जति त म रुँदै रुँदै जङ्गलमा जाँदै यसो के अरे कसैले दिन्छ त्यो मकैहरू भुटेको खाँदै खाँदै बसेर रुँदै प्रार्थना गरेँ, किनभने त्यति बेला धेरै क्रिस्चियनहरू पनि थिएन अहिले जस्तो जताततै एउटा क्रिस्चियनहरूलाई भेट्नको लागि झन्डै 3 घन्टा 4 घन्टा पर पुग्नु पर्थ्यो। त्यही भएर यति धेरै गाह्रो परेन। म एउटा सानो बच्चा, मैले भने कसले सुन्ने होइन, कसैले सुन्दा पनि नसुन्ने, मलाई कसैले पत्याउँदा पनि नपत्याउने, यति धेरै गाह्रो परेन। अनि त्यस पछाडि गएर कहिले पनि अब खालि त्यति बेला खालि जङ्गलमा जाने, प्रभुसँग रोएर प्रार्थना गर्नु सिवाय मेरो लागि अरू केही पनि थिएन, मेरो कुरा सुन्ने कोही पनि थिएन है। खालि प्रार्थना गर्ने, प्रभुसँग रुने, आफूसँगै सँगै खेलेको सानो साथीहरू पनि अब त धेरै टाढा टाढा हुन थाले होइन, कोही पनि मेरो नजिकै नआउने भए, त्यति गाह्रो भयो। सङ्घर्ष गर्न थालेँ। अनि मेरो आफ्नै हजुरआमा एकदमै धेरै बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो धामी झाँक्री लगाएर धेरै त्यो खर्च गरेर यताउति गरेर पनि एकदमै केही सिप नलागेर उहाँ बस्नुभएको थियो। एकजना धामी झाँक्रीले त उहाँलाई के भनेछ भने, अब तपाईँको यो रोग निको पार्नको लागि चाहिँ कसैको बच्चालाई चाहिँ बलि दिनुपर्छ, त्यसपछि मात्रै तपाईँको चाहिँ रोग निको हुन्छ। अब मैले कसको बच्चा बलि दिउँ भन्नेतिर पुगेछ है। अनि हजुरआमा चाहिँ एकदमै निराश भएर बरु म आफै मर्छु, कसैको पनि बच्चा बलिदिनु पर्दैन भनेर बस्नु भएको रहेछ। निराश भएर त्यो बेलामा म त्यहाँनिर पुगेँ र त्यसपछि उहाँले सबै कुराहरू मलाई भन्नुभयो। मैले भने लागि मलाई अनुमति दिनुहोस्, म प्रार्थना गर्छु नि त आमा भने, हुन्छ भन्नुभयो। प्रार्थना गरेँ, के के चाहिन्छ भन्नुभयो, प्रार्थना गर्नलाई यताउति धुप अक्षता के के चाहिन्छ भन्नुभयो। अनि मैले भने केही पनि चाहिँदैन, हाम्रो के अरे प्रभुसँग प्रार्थना गरेपछि उहाँले चाहिँ सित्तैमा चङ्गाइदिन सक्नुहुन्छ भनेर जब मैले यो प्रकारले चाहिँ उहाँलाई भने, उहाँले प्रार्थना गर्ने अनुमति दिनुभयो मलाई। र त्यसपछि मैले प्रार्थना गरेँ, उहाँलाई दिनदिनै छोप्थ्यो, दिनदिनै छोप्थ्यो। उहाँ चाहिँ छोपेपछि बेहोसै हुनुहुन्थ्यो क्या 2 घन्टा है प्रत्येक दिन। अनि त्यो मैले प्रार्थना गरेपछि उहाँलाई चाहिँ एक दिन पछि मात्रै छोप्न थाल्यो, एक दिन पर गयो। र त्यस पछाडि गएर फेरि बोलाउनु भयो र बोलाइसके पछाडि म दिनदिनै त्यहाँनिर जान थालेँ, प्रार्थना गर्न थालेँ। त्यसपछि बिस्तारै बिस्तारै एक हप्तापछि मात्रै छोप्न थाल्यो होइन। र मैले येशू ख्रीष्टको बारेमा त्यो सबै उहाँले मजाले त्यो बिचमा चाहिँ धेरै बताउन थालेँ। त्यसपछि उहाँको बारेमा त्यो सबैजनालाई थाहा थियो कि उहाँ चाहिँ यस्तो रोगी हुनुहुन्छ भनेर। अनि उहाँ चाहिँ अब चङ्गाइ पाउनु भयो अरे भन्ने चाहिँ सबै ठाउँमा गाउँभरि हल्ला फिजियो, कम्प्लिटली उहाँ निको हुनुभयो भनेको त्यो हल्ला चाहिँ सबैतिर फिजिसकेपछि गाउँमा चाहिँ के भने फलानाको छोरा काठमाडौँबाट पढेर चाहिँ ठुलो डक्टर हो कि धामी हो भएर आएको छ अरे होइन। त्यसो भएको कारणले गर्दा उसले चाहिँ गरेपछि जस्तो रोग पनि निको हुन्छ अरे, फलानु आमै पनि उसको हजुरआमा पनि मजाले निको हुनुभएछ भन्ने थाहा पाएर त्यस पछाडि गएर सबैतिर गाउँमा चाहिँ यो प्रकारको हल्ला फिजियो है। यो प्रकारको हल्ला फिजिसकेपछि एक दिन मैले सङ्गति चाहिँ अब उहाँको घरको त्यो आँगनमा बेलुका टुकी बत्ती बालेर अब सुरु गर्ने निर्णय गरेँ। काठमाडौँबाट केही व्यक्तिहरू पनि बोलाएको थिएँ, एक दुईजना साथीहरू। पछि जब हाम्रो सङ्गति त्यो पहिलो दिन सुरु गरेँ मैले, त्यति बेला त्यो रोगी बिरामी निको हुन्छ भनेपछि त 19 जना त डोकोमा बोकेर मात्रै लिएर आएका थिए। यति धेरै एउटा जात्रा लागे जस्तै भयो, यति धेरै भिडहरू आयो कि गाउँबाट। कोही चाहिँ रमिता हेर्न आए, हामीले जब प्रार्थना गर्न थाल्यौँ रमिता हेर्नको लागि, कोही हाँस्नको लागि आए, कोही चाहिँ अब डिटेली के रहेछ त यथार्थ भनेर बुझ्नको लागि आए। त्यो प्रकारले त्यसरी आए र त्यो 19 जना बिरामीहरूलाई हामीले पालै पालो प्रार्थना गऱ्यौँ, मजाले प्रार्थना गऱ्यौँ उहाँहरूको लागि। अनि मैले चाहिँ वास्तविक कुराहरू चाहिँ यो हो, हामी यो डक्टर पनि होइन, हामी वैद्य पनि होइन, हामी झाँक्री पनि होइन, वास्तविक कुरा चाहिँ यो हो भनेर उत्पत्तिको पुस्तकबाट चाहिँ त्यही कुराहरू चाहिँ मैले बताउन थालेँ सबैलाई। जब मान्छेले यो चाहिँ येशूको सुसमाचार रहेछ भनेर थाहा पाउन थाले, अनि बिस्तारै बिस्तारै चाहिँ के अरे अर्को हप्ता पनि राख्ने सङ्गति राख्ने निर्णय गरेँ। अर्को हप्ता अलिक कम आए, त्योभन्दा फेरि अर्को हप्ता भयो, त्योभन्दा अलिक कम आए, गर्दा गर्दै गर्दा गर्दै अन्तिममा प्योर विश्वास गर्ने चाहिँ 3जना भए। एकजना मेरो हजुरआमा, एकजना अर्को, दुईजना अर्को एकजना भाइ, अनि एकजना अर्को एकजना आमा हुनुहुन्थ्यो। यी 3जना चाहिँ प्योर विश्वासी भए क्या। त्यत्रो भिडबाट 3जना चाहिँ एकदमै प्योर भए र हामीले पहिलोचोटि त्यसरी सङ्गति गर्दै गर्दै सुरुवात गऱ्यौँ र बिस्तारै बिस्तारै त्यसको लगभग 4-5 वर्षको अन्तरालपछि हाम्रोमा त्यो झन् 70-80 जना मान्छेहरूले चाहिँ हामीले चाहिँ राम्रो सङ्गति गरेर त्यसपछि गएर एउटा सानो चर्च पनि हामीले चाहिँ बनाउन सक्यौँ। हामीले मेरै हजुरआमाले चाहिँ एउटा सानो जग्गा दिनुभयो होइन, त्यसमा चाहिँ हामीले एउटा चर्च पनि बनाएर एकजना भाइलाई मैले चाहिँ जहाँ मैले ट्रेनिङ गरेको थिएँ त्यहाँनिर पठाएँ। अनि उसलाई जिम्मा दिएर लगभग 2010मा चाहिँ म त्यहाँबाट त्यो गाउँमा चाहिँ उसलाई पूर्ण रूपमा चाहिँ जिम्मेवारी दिएर त्यसपछि गएर म 2010बाट चाहिँ अनि धादिङको चाहिँ बजारमा, त्यो गाउँबाट चाहिँ रोड हिँड्ने ठाउँमा बजारमा सिमले भन्ने ठाउँमा आएर त्यसपछि त्यहाँ पनि सङ्घर्ष नै गरेर एकदमै 0 डिग्रीबाट मैले सुरु गर्न थालेँ। पाटन क्वाइनोनिया चर्चको शाखा चाहिँ सीतापाइलामा छ र त्यहाँ चाहिँ मेरो श्रीमती त्यहीँ जानुहुन्थ्यो र त्यस पछाडिबाट पास्टर हरि प्रधान बालाजु चर्चको पास्टर हुनुहुन्छ बालाजु क्वाइनोनियाको, उहाँले चाहिँ हामीलाई विवाह दिनुभयो र पाटन सीतापाइला क्वाइनोनिया चर्चबाट हाम्रो 2010मा विवाह भयो र हामी दुवैजना मिलेर विवाह पश्चात चाहिँ सिमलेमा गएर सङ्गति सुरुवात गर्न थाल्यौँ। जब हामीले सुरुवात गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, अनि त्यो हाम्रो चाहिँ माथि त्यो जस्ताको एउटा टरो थियो र त्यहाँ चाहिँ हामी एउटा कोठामा बस्थ्यौँ, एउटा कोठामा सङ्गति गर्थ्यौँ। मान्छेहरू चाहिँ आएर त्यो जस्तामा आएर ड्वाङ्ग ढुङ्गाले हान्थे, हेर्नुहोस् है, हामीले प्रार्थना गरेको सुनेर ढुङ्गाले हान्थे। अनि बिस्तारै बिस्तारै के अरे जब हामी चाहिँ प्रचारमा जान्थ्यौँ, मानिसहरूले त्यही प्रकारले हामीलाई धेरै घृणा गर्थे। अनि हामीलाई चाहिँ त्यहाँबाट लखट्नुपर्छ, यो के अरे सिमलेको त्यो बजारबाट लखेट्नुपर्छ, या चाहिँ काहीँ नभएको के अरे विदेशी धर्म ल्याएर प्रचार गर्न थाले भन्न थाले, विभिन्न भयो त्यहाँ पनि। इभन अब त्यो सङ्गति गर्दै जाने क्रममा अनि बिस्तारै बिस्तारै एकजनाले विश्वास गर्यो, दुईजनाले विश्वास गर्यो। अनि त्यो भित्रमा चाहिँ यति धेरै हामीले सङ्घर्ष गऱ्यौँ कि अब त्यहाँ एकजना बहिनी चाहिँ छोप्ने व्यथा भएर हाम्रो घरमा ल्याएर राखिदिएको थियो। उहाँ चाहिँ अब कति दिनदेखि ननुहाएको थाहा छ।
अनि यति गनाउने थियो। अनि पछि गएर हामीले चाहिँ उहाँलाई लगेर नुहाइदियौँ। नुहाउँदाखेरिमा चाहिँ त्यो मेरो श्रीमतीले चाहिँ त्यो मजाले उहाँको कपालमा नुहाइदिन थालेको, त्यो जुम्रा त सटट यो हात दुवै हातबाट चाहिँ यसरी आउने क्या, हेर्नुहोस् है, मैले पछिसम्म क्यामेरामा त्यो फोटो खिचेर राखेको थिएँ, त्यस्तो थियो क्या। अनि पछाडि गएर उहाँको त्यो के अरे सबै लुगाहरू चेन्ज गरिदियो, अर्को के अरे मेरो श्रीमतीको लुगा अर्को फेर्न दियौँ हामीले। र त्यस पछाडिबाट वरिपरिका मान्छेहरू यसो आएर हेर्थे, यिनीहरूले चाहिँ के पाउँछन् र यस्तो गरेका होलान् है भन्थे क्या। अरूले देख्दाखेरिमा चाहिँ हामीले चाहिँ कहाँबाट कसैले चाहिँ हामीलाई के के दिन्छ त्यहाँनिर, र त्यसपछि हामीले गरिरहेको जस्तो देख्थे वरिपरिका मान्छेहरूले। र त्यसो भएको कारणले गर्दा सङ्घर्ष धेरै थियो, हामीले त्यो प्रकारले गर्दै थियौँ। त्यसरी सङ्गतिहरू अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो र बिस्तारै बिस्तारै लगभग यो 2073 सालमा त एउटा यस्तो घटना घट्यो कि दुईजना जहाँ चाहिँ हामीले त्यो सङ्गतिको लागि भनेर कोठा भाडामा लिएका थियौँ, त्यो घरपेटीको दुईजना छोरीहरूले पनि विश्वास गरे र दुईजना छोरीहरूले पनि विश्वास गरिसकेपछि पछि गएर हामीले कोठा के अरे उहाँहरूको त्यो चेन्ज गर्नुपर्ने अवस्था आयो। त्यहाँ चाहिँ हामीलाई क्रिस्चियन भनेपछि पछि गएर उहाँको छोरीहरूले पनि विश्वास गरेपछि हामीलाई कोठाहरू पनि दिएन, अर्को ठाउँमा चेन्ज गरेर चाहिँ हामीले सङ्गति गरिरहेको थियौँ। उहाँको छोरीहरू सङ्गति आउँदा आउँदै उहाँको प्यारेन्ट्सहरू आएर, उहाँको आफन्तहरू आएर चाहिँ चर्चबाटै घिसारेर भुत्ल्याउँदै लिएर जानुभयो, कुट्दै लिएर जानुभयो क्या। त्यो घटना हामी यति धेरै दुखित भयौँ, हामीलाई आएर चर्चमै आएर थर्काउनु भयो उहाँहरूले, यति धेरै ठुलो उयो गर्नुभयो, बेइज्जत गर्नुभयो चर्चमा नै आएर, हामीले केही भनेनौँ। र अनि त्यस पछाडिबाट त्यो बहिनीहरू घरमा बस्नै नसक्ने भयो, चर्चमा जानै नदिने बुवा आमाले, यति धेरै गाह्रो पऱ्यो। उहाँहरूले चाहिँ प्रभुमा यति धेरै सङ्घर्षको जीवन जिउनु भयो कि उहाँहरूलाई बाइबल पढ्न घरमा बाइबल चाहिँ राख्न नदिएर उहाँले चाहिँ जङ्गलमा लगेर लुकाएर राख्नुहुन्थ्यो, घाँस काट्न जाँदा चाहिँ गएर बाइबल पढ्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो के अरे घरमा चाहिँ घाँस काट्न जाने भनेर डोकोहरू चाहिँ वनमा थन्क्याएर अनि चर्चमा आउनुहुन्थ्यो। त्यस्तो गरेर सङ्गतिमा आउनुहुन्थ्यो। अनि केही सिप लागेन, उहाँलाई चाहिँ पढ्न जानबाट पनि वञ्चित गराइयो, धेरै गाह्रो पर्यो। पछाडि गएर उहाँ चाहिँ काठमाडौँमा आएर अनि भागेर आए। र त्यो भागेर आउनुभन्दा पनि अगाडि त अझ त्यो के भयो भन्दाखेरिमा यो उहाँहरू चाहिँ घरमा बस्नै नसक्ने भएर आएर चर्चमा बस्दै हुनुहुन्थ्यो। पछि गएर चर्चमा बस्दाखेरिमा पनि अनि त्यस पछाडिबाट त उहाँहरूले त्यो पुलिस केस गरेर हामीलाई त पुरा चौकीमा लिएर जानुभयो, त्यहाँ पुलिस होइन पुरा यताउति गर्नुभयो। र पछाडि गएर त्यो बहिनीहरू चाहिँ एकजना भर्खर 19 वर्ष हुनुभएको थियो, एकजना चाहिँ 17 वर्ष मात्रै हुनुहुन्थ्यो, दुईजना दिदीबहिनी 17 वर्ष मात्रै हुनुहुन्थ्यो। अनि 18 वर्ष नपुगिकन त्यो कानुनमा चाहिँ त्यो रहेछ, 18 वर्ष नपुगिकन उसले चाहिँ आफ्नो के अरे स्वैच्छिक निर्णय गर्न पाउँदैन भन्ने हुँदो रहेछ। त्यसो भएको कारणले गर्दा 18 वर्ष क्रस हुनुपर्ने रहेछ। त्यही भएर 18 वर्ष नपुगेसम्म चाहिँ उनीहरू बुवा आमाले जे जे भन्छ त्यही त्यही गर्नुपर्ने रहेछ। त्यही भएर त्यस्तो भइसकेपछि अनि चौकीमा चाहिँ त्यो प्रकारको उयो भयो र हामीले पनि ल ठिकै छ भनौँ, यताउति गएर साइन गरेर फर्क्यौँ। र फर्किसके पश्चात त्यहाँबाट यस्तो भयो, यस्तो के अरे दिन आयो, उहाँहरू चाहिँ त्यस पछाडि गएर घरबाट घरमा बस्नै नसक्ने भएपछि उहाँबाट भाग्नुभयो। अनि भागेर काठमाडौँ आएर चाहिँ अहिले मार्केटिङको कामहरू गर्न थाल्नुभयो, चर्च पनि जान थाल्नुभयो। अहिले पनि उहाँहरू काठमाडौँमै हुनुहुन्छ। अहिले जहाँ हामीले सङ्गति सुरु गरेका छौँ फेरि अहिले त्यहाँनिर आइराख्नु भएको छ, यहाँ नजिकै कलङ्कीमा होइन। र अहिले चाहिँ अब प्यारेन्ट्सहरूसँग सम्बन्ध पनि अब फोनमा कुराकानी भइरहेछ यताउति। तर परमेश्वरलाई धन्यवाद होस्, कहिले पनि उहाँले चाहिँ त्यो के अरे उहाँलाई चाहिँ कुटाइ पिटाइ पुलिस चौकीले कहिले पनि परमेश्वरबाट टाढा गराएन होइन। त्यसो भएको कारणले गर्दा हाम्रो मन पनि धेरै रोयो, उहाँहरूको उयो देखेर पनि हामी धेरै अझै उत्साहित पनि भयौँ। ठिकै छ, नो प्रब्लम, हामी के अरे पुलिस चौकीमै अब जेलमै जानु परे पनि नो प्रब्लम, हामी बरु त्यहाँ गएर सङ्गति गरौँला भन्ने भयो। हामीलाई पनि त्यो प्रकारले हामीले सङ्गति गर्दै गयौँ। र अहिले लगभग झन्डै 120 जना जस्तो सिम्लेमा चाहिँ मान्छेहरू हुनुहुन्छ। त्यहाँ पनि एबल मान्छेहरू तयारी भएका छन्। हाम्रा भाइहरू मजाले उहाँले सङ्घर्षको साथ सङ्गति गरिराख्नु भएको छ। एकजना भाइले त अझै इन्डियाको गोवामा गएर पनि दुईवटा चर्चहरू गरिराख्नु भएको छ, मेरै चेला हुनुहुन्छ, उहाँ पनि हाम्रो सङ्गति भइरहेछ। श्रीमतीले अस्ति यो एनपिटिएसबाट बिटिएस सिद्ध्याएर ग्रेजुएसन भएर आउनुभयो र त्यस पछाडि गएर म पनि अब इन्डियाबाट भर्खरै आएको छु, पढेर एमडी पढेर आएको छु। र अब हामी चाहिँ सँगै बसेर फेरि अब सङ्गतिलाई प्रभुको कामलाई चाहिँ अगाडि बढाउने योजना छ।
अब तपाईँहरूको सङ्गतिको अलावा तपाईँहरूले अरू पनि विभिन्न ट्रेनिङहरूमा दिने तपाईँ क्यापेबल व्यक्ति भइसक्नु भएको छ।
हजुर,
अब यो सेवाकाईले चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त हामीसँग के अरे प्रभु हुनुहुन्छ, प्रार्थना छ। यति बेला त हामी दुवैजना भर्खरै ट्रेनिङ सिद्धाएर होइन एउटा नयाँ अनुभव भनौँ अथवा नयाँ एउटा ताजा चाहिँ एउटा दिमाग लिएर भर्खरै आएका छौँ।
अब सङ्घर्ष त बल्ल सुरु हुँदैछ हाम्रो लागि, होइन? सेवकाई त छँदैछ, सेवकाईको साथसाथै अब हामीले चाहिँ अझै यसलाई चाहिँ तीव्र गतिमा कसरी अगाडि बढाउने भन्ने मात्रै हो। र त्यसो भएको कारणले गर्दा हामीसँग यति बेला न सोर्स छ, के अरे स्रोत साधन सोर्सहरू केही पनि छैन। काठमाडौँमा आएर बसेका छौँ र काठमाडौँमा एकदमै गाह्रो पनि छ, महँगो पनि छ। के अरे अर्काको घरमा भाडामा चाहिँ अब सङ्गति पनि गर्दैछौँ, त्यसरी बसिरहेको पनि छौँ। एक दुई ठाउँमा त अब के अरे हामीले सानो एउटा ट्रेनिङ सेन्टरहरूमा चाहिँ अब सिकाउँदै पनि छौँ। त्यसको साथसाथै अब के गर्ने कसो गर्ने भन्ने अझै पनि यो भइसकेको छैन। प्रार्थना गर्दैछौँ, चिनेका साथीहरूसँग चाहिँ ल है साथी हो, हामी पनि छौँ, हामीलाई पनि यसो कतै न कतै यसो इन्ट्री गराउनु होला भनेर चाहिँ हिँडिरहेको छौँ। के अरे ढुक्क छौँ कि परमेश्वर हुनुहुन्छ, पक्कै पनि उहाँले शर्ममा पार्नुहुन्न। भविष्यमा चाहिँ अब हामीले गर्ने योजना चाहिँ के के छ भन्दाखेरिमा राम्रो प्रकारले चाहिँ अब के अरे काठमाडौँमा पनि हाम्रो चर्च होस् र त्यस पछाडिबाट विभिन्न ट्रेनिङ सेन्टरमा चाहिँ गएर चाहिँ अब के अरे बाइबल स्कुलहरूमा यदि त्यो प्रकारको मौका पायो भने चाहिँ एउटा दक्ष व्यक्तिहरू चाहिँ जनशक्तिहरू चाहिँ परमेश्वरको जनशक्तिहरू चाहिँ निर्माण गर्ने योजना छ। एउटा विश्व इतिहासलाई तुलना गर्ने हो भनेदेखि नेपालमा चाहिँ यो थियोलोजियनहरू एकदमै धेरै कम छन्, होइन? त्यसैले हामीले चाहिँ बाइबललाई अथवा थियोलोजी एकदमै राम्रोसँग जान्नको लागि चाहिँ हामीलाई जान्ने त्यो के अरे जान्ने इच्छा भएको जनशक्तिहरू चाहिएको छ र उनीहरूलाई चाहिँ एकदमै दक्ष बनाउने लक्ष्य मेरो आफ्नो योजना छ। परमेश्वरले सहायता गर्नुहुन्छ पक्का पनि। र त्यस पछाडि गएर यदि भयो भनेदेखि एउटा सानो चिल्ड्रेन होम पनि खोल्ने विचारमा छौँ, प्रार्थना गरिरहेका छौँ। योभन्दा अगाडि पहिला पनि अब हामीले उसमा के अरे सिम्लेमै छँदा पनि एउटा वृद्धाहरूको एउटा वृद्ध आश्रम पनि खोलेका थियौँ, होइन? एउटा ओल्ड एज होम भनेर हामीले खोलेका थियौँ। त्यति बेला कारणवश हामीले 2 वर्ष पश्चात त्यसलाई बन्द गर्नु पऱ्यो र काठमाडौँकै केही ओल्ड एज होमहरूमा ल्याएर चाहिँ त्यसलाई सिफ्ट गराउनु पऱ्यो। अहिले पनि छँदै हुनुहुन्छ, बेला बेलामा भेट्न जान्छौँ हामी। र साथसाथै अब त्यो बिचमा धेरै अब त्यो सङ्घर्ष गर्दा गर्दै धादिङ इसाई समाजमा क्रिस्चियन सोसाइटीमा रहेर 5 वर्ष सचिव भएर काम गरेँ र साथसाथै 4 वर्ष सहसचिव भएर काम गरेँ। 2064 सालमा चाहिँ यो संविधान सभामा क्रिस्चियन सुझाव केन्द्रीय समिति भनेर यहाँनिर सुरु भयो र त्यति बेला म आफै पनि धादिङलाई नेतृत्व गर्ने धादिङको उपाध्यक्ष भएर काम गरेँ। र त्यो बिचमा थुप्रै सङ्घर्षहरू थिए। अब यहाँ काठमाडौँमा चाहिँ अब यो चिहानको लागि चाहिँ सरकारले बन्द गरेर लास गाड्न नदिएर हामीले राति राति काठमाडौँका धेरै लासहरू लगेर धादिङमा लगेर गाड्ने काम पनि गऱ्यौँ। त्यो बिचमा धेरै सङ्घर्षहरू गऱ्यौँ। र त्यसैले अब हाम्रो चाहना के छ भने कमसेकम हाम्रो क्रिस्चियनहरू चाहिँ सरकारसम्म पनि पुग्नुपर्छ, सरकारी के अरे राजनीतिज्ञ पनि हुनुपर्छ। त्यसैले मेरो प्रार्थना छ कमसेकम हाम्रै चर्चबाट चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ उत्पादन होस्, होइन? थियोलोजीको ज्ञान पनि होस्, साथसाथै राजनीतिज्ञ पनि होस्, ताकि उनीहरूले चाहिँ गएर त्यो तहमा गएर चाहिँ उनीहरूले चाहिँ टक्कर लिन सकुन्, होइन? र हामीलाई चाहिँ हाम्रो कुराहरू चाहिँ सुनिदिने मान्छे चाहिँ सरकारमा होस् भन्ने चाहिँ मेरो आफ्नो लक्ष्य हो।
अन्तिममा तपाईँले हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु, जीवन सङ्घर्ष हो, त्यसैले हरेस कसैले पनि नखानुहोस्। र वास्तवमा लाइफ is struggle journey, होइन? यो चाहिँ सङ्घर्षमय यात्रा हो। र अझै जति सङ्घर्ष गरे भविष्यमा अझै धेरै सङ्घर्ष गर्न बाँकी नै होला, किनभने ताकि त्यो सङ्घर्षले चाहिँ हामीलाई नगालोस्। सङ्घर्षसँग चाहिँ जुधेर त्यसको सामना गरेर अगाडि बढ्ने हो, सङ्घर्षसँग कहिले पनि भाग्ने होइन है। त्यसैले म यही भन्न चाहन्छु कि सबैजना तमाम दर्शक महानुभावहरूले साँच्चै परमेश्वरको प्रेम चाहिँ महान छ र उहाँको प्रेममा रहेर अगाडि बढ्नुहोस्, सबै कुराहरू अवश्य पनि सक्सेस हुन्छ।
हुन्छ, धन्यवाद छ तपाईँको समय र संवादको लागि।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, यो समय चाहिँ जुटाइदिनु भयो, केही मेरा भनाइहरू, शब्दहरू, टेस्टिमोनीहरू राख्ने यो अवसर दिनुभएको लागि यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।